नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको यो आठौँ भेलाका अध्यक्ष कमरेड, आजको यो ऐतिहासिक भेलाका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य पूर्व मन्त्री आजका विशेष अतिथि कमरेड हितबहादुर तामाङज्यू, त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्य सुशासन मानव अधिकार सुशासन समितिका सभापति कमरेड विमला सुवेदीज्यू, त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन बागमती प्रदेशका सबै अतिथि कमरेडहरू, सम्पर्क समन्वय प्रदेश समितिका सबै अतिथि कमरेडहरू र ट्यासमा आसीन सबै तह र तब्काका अतिथि कमरेड, हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्न आउनुभएका नुवाकोटबाट विभिन्न पेसा व्यवसायमा रहनुभएका तपाईँहरू सबै आदरणीय जनसमुदाय तथा हाम्रा पार्टीका शुभचिन्तक समर्थक कार्यकर्ता साथीहरू, पत्रकार मित्रहरू सहित बेपत्ता परिवारजन सबैमा क्रान्तिकारी लाल सलाम। कमरेडहरू, आज यो एउटा भेला हामी एउटा ऐतिहासिक क्षणमा सम्पन्न गर्न गइराखेका छौँ। यति बेला हाम्रो पार्टी विशेष गरी नीति निर्माणको तहमा अहिले छलफलमा जुटिराखेको छ र अहिले हाम्रो पार्टी प्रतिपक्षको भूमिकामा आइपुगेको छ। यो सन्दर्भमा नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको भेला हुँदै गर्दा हाम्रा काँधमा थप जिम्मेवारीहरू आएका छन्, थप भूमिकाहरू आएका छन्। त्यो भूमिका पुरा गर्नको लागि आज तपाईहरूले यो भेला आफैमा यो भव्य रूपमा सम्पन्न हुँदैछ र यो भेलाले तपाईहरूले निर्वाचित गर्ने, अहिले चयन गर्ने कमिटी आगामी चुनौतीहरू, सबै खालका चुनौतीहरूको सामना गर्दै नुवाकोटबाट काठमाडौँमा आएर बसोबास गर्ने सबै नुवाकोटे जनताहरूलाई माओवादी पार्टीमा आबद्ध गर्न, गोलबद्ध गर्न र माओवादी पार्टीले आगामी अगाडि सार्ने कार्यक्रमहरूमा एकताबद्ध ढङ्गले चाहिँ त्यो चाहे सडकको मोर्चामा होस्, चाहे त्यो हामीले सदनबाट खेल्न पर्ने भूमिकामा होस्, तपाईँहरूको भूमिका अहम रहनेछ र हामी एकताबद्ध भएर अगाडि बढ्ने कुरामा यो भेला सम्पन्न हुन गइराखेको छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। यो भेलाको शुभकामना व्यक्त गर्न चाहन्छु र यो भेलाबाट निर्वाचित हुने कमिटीलाई पनि बधाई भन्न चाहन्छु। कमरेडहरू, म धेरै कुरा राख्न गएको छैन। सम्पर्क समन्वय समितिको नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको इन्चार्ज कमरेडले विषयवस्तु राखिसक्नु भएको छ। नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले आफ्नो जन्मकालदेखि यो आठौँ भेलासम्म आउँदा हाम्रो पार्टीले अगाडि सारेको त्यो चाहे नेतृत्वको सवालमा होस्, चाहे त्यो कार्यदिशाको सवालमा होस्, चाहे त्यो चाहिँ हाम्रो रणनीति र कार्यनीति कार्यक्रमको सवालमा होस्, चाहे निर्वाचनको सवालमा होस्, चाहे सडकमा जनपरिचालनको सवालमा होस्, यसले आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। योभन्दा अगाडि भएका सबै निर्वाचनहरूमा नुवाकोटमा पालिकामा विजय गराउन, प्रदेशमा विजय गराउन र सङ्घमा विजय गराउनको लागि नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको अहम भूमिका छ। त्यति मात्रै होइन, देशमा विभिन्न भवितव्य र प्राकृतिक विपदमा पर्दा होस्, चाहे विभिन्न समस्यामा हामीले सहयोग गर्ने कुरामा होस्, चाहे पार्टीको आन्तरिक भेला प्रशिक्षणमा व्यवस्थापन गर्ने सवालमा होस्, नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिले विगतमा एउटा कुशल भूमिका निर्वाह गरेको छ। त्यसले जनपरिचालनको ठाउँमा जनपरिचालन, सङ्गठनलाई सुदृढ गर्नुपर्ने ठाउँमा सङ्गठनलाई सुदृढ गर्ने, त्यसै गरी चाहिँ आर्थिक सेवा सहयोग गर्नुपर्ने ठाउँमा आर्थिक सहयोग गर्ने काम यो कमिटीले गर्दै आएको छ। र आगामी दिनमा अब हाम्रो पार्टी माओ सेतुङले के भन्नुभएको थियो चिनिया क्रान्तिको सन्दर्भमा भने कि चीनमा छिट्टै नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नको लागि च्याङ काइसेकले एउटा असल भूमिका खेलिदियो। नकारात्मक रूपले मेरो लागि चाहिँ च्याङ काइसेक नकारात्मक गुरु भयो। जापानिज साम्राज्यवादका विरुद्ध मिलेर लडौँ भनेर भनेका थियौँ हामीले। च्याङ काइसेकले फासिस्ट दमन लाद्यो, चिनिया जनता छिट्टै विद्रोहमा चाहिँ सहभागी भए। यस अर्थमा च्याङ काइसेक मेरो लागि नकारात्मक गुरु बन्यो भन्दै भने जस्तै नेपालमा गणतन्त्र आउँदा ज्ञानेन्द्रले पनि त्यस्तै खालको भूमिका खेलेका थिए। अब 84मा माओवादी पार्टीलाई ठुलो बनाउनको लागि अहिले काङ्ग्रेस र एमाले, खास गरी एमालेको नेतृत्वले अहिले नकारात्मक रूपमा त्यो भूमिका खेलेको छ। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा यो देशमा सुशासनमा जुन जागरण आएको थियो, भ्रष्टहरूको किल्लाहरूमा जुन भूकम्प पैदा भएको थियो, दलाल र बिचौलियाहरू जुन जसरी थर्कमान भएका थिए, सामाजिक न्यायको क्षेत्रमा आम जनतामा जुन भरोसा र विश्वास पैदा भएको थियो, शहीद बेपत्ता र जनयुद्धलाई राष्ट्रिय जनयुद्ध दिवसको रूपमा र हाम्रा सबै शहीदलाई राष्ट्रिय शहीद चाहिँ घोषणा गर्ने प्रक्रियामा हामी जसरी अगाडि बढेका थियौँ, यो देशको यो संविधानलाई पूर्ण कार्यान्वयन गर्दै, यो संविधानको रक्षा गर्दै यहाँबाट अध्यक्ष कमरेड प्रचण्डले नयाँ वर्ग सङ्घर्षको उद्घोषको रूपमा 18 महिना सरकारको नेतृत्व गर्नुभयो। आज अध्यक्ष कमरेड प्रचण्ड भ्रष्टहरूसँग लड्दा लड्दै, बिचौलियाहरूसँग लड्दा लड्दै आज अध्यक्ष कमरेड प्रचण्ड एकचोटि फेरि हाम्रो बिचमा पार्टी निर्माणको चरणमा आइपुग्नु भएको छ। आम नेपाली जनतामा एउटा आशा र भरोसा माओवादी पार्टी र माओवादी नेतृत्वप्रति एउटा जागरण पैदा भएको छ। त्यो उत्साह, जनताको त्यो अपेक्षा, त्यो चाहनालाई अब हामीले भौतिक शक्तिमा बदल्नुपर्छ। काङ्ग्रेस र एमाले हाम्रो लागि अहिले नकारात्मक गुरु भएका छन्। तिनले देशव्यापी हामीलाई सङ्गठित गर्न, हाम्रा जनतालाई, हाम्रो पार्टीलाई सुदृढ पार्न, हाम्रो वर्गमा आफ्नै भर परेर हाम्रो वर्गलाई अझ धेरै सङ्गठित गर्न र सडकको मोर्चाबाट हामीले सशक्त भूमिका निर्वाह गर्न र सदनको मोर्चाबाट हामीले जनजीविका र आज जनताका तमाम समस्याका विरुद्ध खबरदारी गर्न, भ्रष्टाचारका विरुद्ध अभियान छेड्नको लागि हामीलाई एउटा अवसर प्रदान भएको छ र त्यो अवसर छोप्नको लागि हामी त्यसैभरि समन्वय समितिको यो भेला गर्दै हाम्रो पार्टी सङ्गठनलाई सुदृढ गर्दैछौँ। आगामी दिनमा हामीले चारवटा कामलाई अगाडि बढाउनेछौँ। त्यो भनेको हामीले हिजो पनि हाम्रो नेतृत्व र विचारको रक्षा गर्दै आयौँ, अब पनि हाम्रो पार्टीले विकास गर्ने विचार र अझ हाम्रो अध्यक्ष कमरेड प्रचण्ड जस्तो हाम्रो विश्वमै आज चाहिँ तपाईँको चाहिँ एउटा सबल नेतृत्व हामीसँग छ र तपाईँ हामीले एकचोटि फेरि त्यो नेतृत्व, त्यो कौशलता र त्यो वीरता र बलिदानलाई एकचोटि सम्झेर अब हिजोको जस्तो रगत बगाउनु पर्दैन, तर हामीले आज जनताका बिचमा जाने र जनतालाई सङ्गठित गरेर आगामी 84मा नुवाकोटको तिनैवटा क्षेत्रमा र सबै पालिकामा हामीले निर्वाचनलाई विजय हासिल गर्ने र त्योभन्दा अगाडि काठमाडौँका सडकमा हामीले खेल्न पर्ने भूमिका निर्वाह गर्ने र नुवाकोटे जनतालाई, काठमाडौँमा समस्या लिएर आउने जनतालाई यहाँ हामीले सेवा र सुविधा दिने, यो काममा हामी सम्पर्क समन्वय समिति सफल हुनेछ भन्ने कुरा राख्दै मेरो संक्षिप्त भनाइ यही अन्त्य गर्छु। लाल सलाम।